हामी चाहिँ अहिले ल्यान्डिङ भएको प्लेनमा छौँ। ल यति ठुलो एभिएसन, यसमा चाहिँ भित्र छिर्नु छ हामी के के छ। प्लेनको टायर यति ठुल्ठुलो, कति ठुलो रहेछ, ट्र्याक्टरको टायर भन्दा ठुलो छ क्या होला।
नेपालको सबभन्दा ठुलो होला यो।
हरायो त विश्व कहाँ हो? ए
यसको पार्ट जा।
ट्र्याक्टरको टायर जस्तो लाग्यो होला तिमीहरूलाई। हामी यस्तो मजाले अब यहाँ खिच्दैछौँ। अब यहाँ फोटो खिच्नु चाहिँ यहाँ जाँदैछ भाइहरू सब कोरिया जान लागेको भाइहरू।
कोरिया जान आँटेको।
अहिले 4 बजे फ्लाइट छ।
यो चाहिँ हेर्नुहोस्, एक ठाउँमा एकै ठाउँ जस्तो देखेको तर यो फरक फरक हो। यसोबाट यताबाट हेऱ्यो भने हेर्नु, बल कता छ, खुट्टा कता छ, ज्यान कता छ, हात कता, टाउको कता। भित्रको
ल हिँड्यो कतार।
ल कतार जानलाई हतार, कतार जानलाई हतार।
भिसा लागेछ ल।
ल यो भित्र छिर्ने चाहिँ छिराउने चाहिँ हाम्रो पावल खत्री सरले गरिदिनु भएको, धेरै धेरै धन्यवाद। हामी कतार जाँदैछ, कतारको टिकट काटिदिनु। हामी एकछिन यहाँ एभिएसनको बारेमा केही हेर्दैछौँ। यहाँ चाहिँ विभिन्न किसिमका प्लेनहरू।
सर भिडियो बनाउनु टन्न लिएको
के गर्ने, प्ले गर्ने
राज सर, हाम्रो कहिले हो फ्लाइट कोरियाको?
होइन, उता हेर्नु न, पछि चिसो पारिदिएको
अहिले हुँदैछ एकछिनमा।
कति बजी?
उहाँले चलाउने।
अब 20 मिनटपछि, अब 20 मिनटपछि हामी उठ्दैछौँ।
कोरिया हो हामी जाने। मेरो
अलि खोइ सिट बेल्ट लगा, त्यसरी खुट्टा सिट बेल्ट खोइ कसले भन्नुभयो?
पास यो सबभन्दा ठुलो एरोप्लेन भएको कारणले ल।
ए पाइलटले हो र? हजुर कति बज्यो? अब हामी 20 मिनटपछि हामी उठ्छौँ।
पाइलट असिम थापा, पाइलट असिम थापा।
ए असिम थापा। हो यति राम्रो राम्रो पाइलट के अरे प्लेनहरू उठाएर छोरीलाई लानुपर्छ क्या एउटा भनेको नमिल्ने। यहाँ पनि विभिन्न किसिमको हेलिकप्टरहरू, अमेरिकी नौसेनाका लागि एन्टी। हजुर ल सन् 2002मा अनेकौँ मिसाइलका लागि बनाएको MH-60। ओहो सब हेलिकप्टर फाइट गर्नको लागि। ए कति कति चाइनामा बनेको पहिलो, यो चाहिँ पहिलो राइट ब्रदर्सले बनाएको प्लेन र यो देखेर परिकल्पनाको आधारमा यो नि हो प्लेन भएर यस्तो थियो र
यो थिएन होला। घडी बनाउने न्युमा प्लेन बनायो, प्लेन बनाउने न्युमा घडी बनायो।
प्लेन बनाइदियो क्या, यस्तो थियो अरे, टुटुटु कुदाएर पहिला।
कस्तो बनाएछ है।
अनि कसरी उडायो, कसरी उडायो।
केही सोध्नु पर्ने।
जोयस्टिक भनिन्छ।
हो, ढान्दै रहेछ यसले।
ओ ल क्ल्याप गर्दै त एकचोटि।
ल
मैले जोयस्टिक हान्नु,
यसलाई चाहिँ जोयस्टिक भनिन्छ है। यो चाहिँ डिरेक्सन चेन्ज गर्नको लागि पाइलटहरूले युज
मैले भनेको कि दिदी
हो, गुड।
गर्नुहुन्छ है। एयरबसमा चाहिँ जोयस्टिक हुन्छ, बोइङमा चाहिँ योक हुन्छ, जुन ह्यान्डल जस्तो हुन्छ नि त्यसलाई चाहिँ योक भनिन्छ है।
ओके,
यसमा चाहिँ पाइलटहरूले ट्रे टेबलको रूपमा युज गर्नुहुन्छ, खाना राखेर खानु नि हुन्छ, कहिलेकाहीँ चिया कफी होइन। अनि यसमा चाहिँ ट्याब मेन्युल राखेर नि हेर्नुहुन्छ है। अनि त्यो चाहिँ पेडल हो, त्यो ल्यान्ड गर्दाखेरि चाहिँ त्यसको युज हुन्छ, त्यो खुट्टा मुनि।
ह्यान्डल
एयरबसमा चाहिँ यो जोयस्टिक मात्रै हुन्छ है, बोइङमा हुने हो।
कहाँ ट्र्याक्टर हो क्या ह्यान्डल खोज्छ यार तिमीहरू।
त्यो चाहिँ अटो कनेक्ट हुन्छ है।
नाइ अरूमा भन्छ।
एक
हामी चाहिँ अहिले यो ठाउँमा छौँ, एभिएसन म्युजियम। यहाँ चाहिँ प्लेन पहिला अलिकति ल्यान्ड हुने बेलामा अगाडिको टायर भाँचिएपछि, फुटेपछि, के के भएपछि सबै ग्राउन्डेड भयो। त्यसबाट यहाँ चाहिँ त्यो भित्र थन्किनुभन्दा यहाँ ल्याएर राख्नु पऱ्यो भनेर सबैले विद्यार्थीको लागि हेर्नको लागि हुन्छ भनेर यहाँ ल्याएर राख्नुभएछ, सबैले घुम्नको लागि राम्रो भयो।
फ्लाइटै ढिलो कोरिया, मेरो कोरियाको फ्लाइट छ नि 2 वर्षपछि।
बित्तु
नाकपाल देखाउनु।
होइन, यसो परेला मेरो।
ए परेला, ओहो परेला।
यता छिराइदिनु न। फ्लाइट ढिलो भएर निन्द्रा लागिसक्यो।
यहाँ संसारमा भएको सबै प्लेनहरू यहाँ छ। के के छ प्लेन, कस्तो कस्तो किसिमको अहिलेसम्म विकसित भएको छ। यो चाहिँ के हो? टर्किस एयरलाइन्सको। ए यता त झन् कति कति। ए
राज सर मेरो
ए त्यहाँ सोध्ने नै जे पाइँदैन।
सिल्की कपाल।
ल
दिदीको कपाल राम्रो
ओहो त्यो खतरा देखिन्छ त्यहाँ तिमीलाई त।
राम्रो रहेछ।
कपाल राम्रो छ है,
हल्का कल्पे।
खतरा देखिन्छ। खोइ तिमीलाई त झन्। ए ए ल ल फेरि प्लेनहरू, ए प्लेनै प्लेनको मात्र छ।
यसको चाहिँ ठिकै देखियो।
चाँगुनारायण मन्दिर छ। यो आकाशबाट खिचेको जुम्लाको ठाउँ।
जुम्ला रे सर, सेमको घर उयो होला सेमको।
उयो उयो होला सिंहमा। ए यता पनि छ नेपाल एयरलाइन्सको।
यो चाहिँ कहाँ मनाङ निम्दाहरूको घर यता होला यतातिर।
हामी अब अझै आकाशबाट खिचेको सम्पदा हनुमान दरबार यता छ।
घुम्न पाइँदो रहेछ हामीलाई धेरै पढ्यो धेरै घुम्न पाइन्छ।
अझै हामी जाउँ, अझै बहिनीहरू आएकै छैन खै, आयो भने तिमीलाई फ्री यहाँ। अब भाइहरू गइसकेको छ, अब बहिनीहरूको पालो छ, बहिनीहरू आउँदैछ, बहिनीहरूलाई फोटो खिचाइदिउँ भनेको। यहाँ चाहिँ यो चाहिँ के छ, future layout plan of the universe, के Tribhuvan university, Tribhuvan international airport Kathmandu. फ्युचरको चाहिँ यस्तो यहाँ यस्तो यस्तो बनाउनु भएको। Army aviation port, helicopter stand, fire stand facilities, runway. अछामको ग्रामीण गाउँमा मकै भण्डारको परम्परागत तरिका। The first commercial flights. The first commercial flight in history occurred on January 1, 1914, 3 years before the United States entered the First World War. Flight took place. प्लेनभित्र अहिले चढ्न भएको चाहिँ कस्तो खुसी लागिरहेछ। तर अहिले हामी कहाँसम्मको यात्रा भन्दाखेरि हामी कोरियासम्मको यात्रा रहेछ।
कोरिया कोरिया।
पाइलट दिदी उता छ नि त, के पाइलटसँग
हजुर,
आफ्नो गाउँ भनेर हेर्दैछन् कि यहाँनिर।
मेरो घर त यहाँ पर्छ होला।
पर्छ, त्यहीँ हो पर्ने तिमीलाई।
कहाँ
ओहो ल चिन्ने चिन्ने जस्तो लाग्छ दुईजनाले चाहिँ, ठ्याक्कै मिलेछ भयो। ल ए भन नि त यो के के हो यसो
यो अब यो के हो?
ए
पढ्नु चाहिँ पवित्र मुक्तिनाथ मन्दिर नजिकै रहेको
नेपालमा चल्ने है।
फरर भनिदिनु पऱ्यो नि त। शाहरुख खानको बहिनी
ए सानो
आकाशबाट देखिएको हनुमान ढोका सन् 2015 को भूकम्पका कारणले यसमा सामान्य क्षति पुगेको छ। धन्यवाद।
दुईजना।
फेरि चलाउने भनेर सिक्दै हेर्दैछन्। यहाँबाट हुँदै यो चाहिँ यो कफेर, यहाँ चाहिँ खाजा खाने ठाउँ,
अब हामीले यति धेरै हेऱ्यो, अब हामी खानेकुरा किन्दैछौँ।
खानेकुरा किन्ने ठाउँ, खाजा खाने ठाउँ। ओर्लिसक्यौँ हामी कोरिया ल्यान्डिङ हुँदै सोलमा कि इन्चन
अब हामी कोरिया, अब हामी ल्यान्डिङ हुँदैछौँ।
ल्यान्डिङ हुँदैछौँ हामी। अब
अब हामी तल झरेर
कहाँ जानेछौँ?
कोरियाको
कोरिया जाने।
हेलिकप्टर चढ्ने
अब गाडी चढ्न अब हामी गाडीको पर्खाइमा
गाडी आउँछ एकछिनमा, कुर्नु होला,
अब झरेका छौँ। तपाईँहरूलाई नि आउन मन छ भने आइदिनुहोस् होला,
आउनु होला एयरपोर्ट अगाडि।
हामीलाई लिन होइन आउँदा हुन्छ
विशेष गरी विद्यार्थीहरूलाई घुमाउनु ल्याउनु होला, उनीहरूको लागि इन्सपायर होस् भनेर।
गाडी बोकेर।
इन्करेज गर्नुको लागि।
गाडी बोकेर हामी विद्यार्थीहरूलाई लिन आइदिनुहोस् अनुरोध।
ए ल आइदिनुहोस्, आइदिनु होला।
योतिर।
यो देखेर विद्यार्थीहरूले जहाँ फेरि जाने। ए यो चाहिँ सामान राख्ने ठाउँ, यो चाहिँ सामान राख्ने ठाउँ अरे।
अब हामी फेरि अर्को हेलिकप्टरमा चढ्नु पर्ने।
यहाँ फोटो खिच्ने ठाउँ।
मेरो मान्छेको
पाम मच्चिने अब ल। ए लगाइदियो यिनीहरूलाई। बस्नेभन्दा अलिक तल चाहिँ के हुँदो रहेछ हेरौँ है।
अब हामी
यहाँ चाहिँ खतरा हो क्या हो? यहाँ चाहिँ सामान राख्ने ठाउँ। ए ओहो सर आएर
मजा आउने रहेछ घुम्ने कुर्सीमा।
सर
यो वास्तविक कुन रुम होला?
अब मेरो टर्न।
पाइलटहरूको त्यो सुत्ने कोठा जस्तो यस्तो कोठा हो। अघि माथि सुनेन
सामान राख्ने ठाउँ होइन र?
त्यो फर्स्टमै भन्नु आएको थियो त, त्यहाँदेखि तल जान्छ।
ल पछि कमाएर यस्तो किन्ने विचारमा थिएँ, किने अहिले नै।
डोजर चलाए मात्र पनि तपाईँ घुम्ने कुर्सीमा डोजरमा।
अब तपाईँहरूलाई
यता ठुलो मान्छे छ।
ओ हात मिलाएको ठुलो मान्छे सर नमस्कार।
नमस्कार नमस्कार।
ल प्लेन बेच्दिनुहोस् अब है।
चाइनाको सिजिपी।
चाइनाको सी जिनपिङ हो।
हेलो।
मजा हुँदो रहेछ। तपाईँहरूलाई मुटु कति लगाइदिने हो?
ल
घुम्ने यसरी घुम्न आउनु सबै बस्न, घुम्न आउनु भने यसरी घुम्ने।
ल बस तिमीहरू। ल ए यताबाट एनाउन्स हो।
ओइ यता ठुलो मान्छे छ, हात मिलाउन आएन तिमीहरू यार।
अब हामी नेपालमा पुगेका छौँ र हामीलाई गाडीको आवश्यकता छ।
कहाँ? ए होइन त्यो दोस्रोमा।
दोस्रोमा अब चाहिँ अब हामी गाडीमा जाँदैछौँ।
म र आज त कति रमाइलो भइरहेछ विश्व।
पछि म
रमाइलो भइरहेछ नि विश्व। यता ल
के अरे?
ओके। पानी कहाँबाट आउँछ? रोक्यो क्या झन्? कहाँ उडाइसक्यो तिनीहरूले। अब ल्यान्ड भइसकेपछि हामी खाजा खाने तर्केको छौँ, खाजा खाँदैछौँ। क्यामेरा पनि तिम्रो हो क्या हो?
खाजा आयो। हेलो।